महराजी आफैले पनि म त्यहाँ गएको थिएँ भनेर भनिसकेको अवस्थामा अब उहाँले पछिबाट होइन थिएन, मेरो पिता समान हुनुहुन्थ्यो भन्ने कुराहरू अन्य कतैबाट कुनै स्वार्थमा प्रेरित भएर प्रभावित भएर बोलेको कुरा हो।
त्यसैले कानुनी रूपमा मैले भने, कानुनी रूपमा यथावस्थामा कृष्णवहादुर महराजी फेरि सभामुख भएर आउन सक्ने सम्भावना छैन। उहाँले क्लिन चिट लिएर आउनुभयो र उहाँलाई समर्थन गर्ने दलले समर्थन गर्यो भने त्यो सम्भावना जहिले पनि ओपनै रहन्छ।
पीडित पक्ष आएर जाहेरी दिएन। पीडित पक्षको चाहिँ शारीरिक जे जे चाहिँ अङ्ग प्रत्यङ्गहरू उहाँको निलनामदेखि लिएर जबरजस्ती गर्ने भनेपछि त त्यसको रेपका चाहिँ विभिन्न चिन्हहरू हुन्छ, शरीरमा चिन्ह हुन्छ, भेजिनामा चिन्ह हुन्छ, हरेक चिन्ह हुन्छ। त्यो चाहिँ अनुसन्धान गर्नलाई उहाँले मान्दिनँ भन्यो भने
दुर्व्यवहार भन्यो, अझ दुर्व्यवहारभन्दा पनि माथि गएर उहाँले चाहिँ एउटा मप्रति चाहिँ जबरजस्ती करणी भयो भनेर चाहिँ उहाँले चाहिँ आरोप लगाएको अवस्था छ। र पछिल्लो क्रममा दुर्व्यवहारका कुरा छन्। वास्तवमा भन्नुपर्दा दुर्व्यवहार र जुन यो जबरजस्ती करणी भनेको फरक फरक कुरा हुन्।
जहाँसम्म जो शाही रोशनी शाहीजीले सुरुमा जुन कुराहरू बाहिर ल्याउनु भयो र पछिबाट आफूसँग महराजी नआएको अर्थात् उहाँ आफ्नो पिता समान रहेको भन्ने कुराहरू जो हामीले सञ्चार माध्यमहरूबाट देखिरहेका छौँ, यो कुरा स्वाभाविक छैन, अत्यन्त अस्वाभाविक छ। र उहाँले पहिला भनेको र उहाँले टेलिभिजन स्क्रिनहरूमा त्यो महराजीसँग मोबाइलमा कुराकानी भएको र टेक्स्ट म्यासेजहरू चाहिँ सो गरेको इत्यादि सबै कुराहरू र महराजी आफैले पनि म त्यहाँ गएको थिएँ भनेर भनिसकेको अवस्थामा अब उहाँले पछिबाट होइन थिएन, मेरो पिता समान हुनुहुन्थ्यो भन्ने कुराहरू अन्य कतैबाट कुनै स्वार्थमा प्रेरित भएर प्रभावित भएर बोलेको कुरा हो। त्यसले खास मिनिङ राख्दैन। यद्यपि उहाँलाई उहाँ उप रेप भएको हो होइन भन्ने कुराको जानकारी फर्स्ट इन्फर्मर र पीडितको हिसाबले पनि उहाँ नै हो र उहाँले नै जाहेर दिनुपर्ने पनि हो। तर यहाँनिर कुरा के छ भने कि नेपालको फौजदारी न्याय प्रशासनमा नेपाल प्रहरीलाई कहीँ अपराध घटेको सूचना जुनसुकै माध्यमबाट, चाहे त्यो लिखित रूपमा जाहेर दरखास्तको माध्यमबाट आओस् वा टेलिफोनिक कलबाट आओस् वा कसैले बाटोमा ए त्यो फलानु ठाउँमा यस्तो वारदात घटिरहेछ भनेर सूचना दियो भने त्यो आधारमा पनि प्रहरीले अनुसन्धान गर्न सक्छ। तर यहाँ अहिले अनुसन्धानलाई अन्यत्रै मोड्न खोजिएको हो कि जस्तो देखिँदैछ। नेपाल यो फौजदारी कार्यविधि संहिताले एउटा त सिद्धान्त त कोही पनि व्यक्तिले एकपटक आफ्नो यस्तो भयो भनेर भनिसके पछाडि त्यो आफ्नो भनाइ उसले चेन्ज गर्न पाउँदैन, बदल्न पाउँदैन। त उसले बदल्छ भने भोलि त्यसको विश्वसनीयता पनि भएन। त्यसै कारणले प्रमाण ऐनमा विबन्धनको सिद्धान्त भन्ने व्यवस्था छ भने अहिले फौजदारी कार्यविधि संहिताको दफा 44मा कोही व्यक्तिले म पीडित भएँ अथवा म उप अपराध भयो, फलानाले यस्तो कसुर गर्यो भनेर पहिला जाहेरी दिन्छ अथवा बयान गर्छ र पछिबाट आफ्नो भनाइ चेन्ज गर्छ भने त्यस्तो व्यक्तिलाई पनि त्यो मुद्दामा सजाय हुन सक्ने सम्मको व्यवस्था कानुनमा छ।
आधिकारिक रूपमा अब उपसभामुखको पद रिक्त भइसके पछाडि संसदीय अधिवेशन प्रारम्भ भएपछि संसदको नयाँ सभामुखको चयन प्रक्रिया प्रारम्भ हुन्छ र त्यो चयन प्रक्रियामा अब फेरि महराजी नै आउनु पाउनुहुन्छ कि हुन्न भन्ने जिज्ञासा धेरै पत्रकार साथीहरूको छ। उहाँको दुईटा अवस्था, एउटा अनुसन्धानबाट उहाँ साँच्चै निर्दोष ठहरिनुभयो उहाँले दाबी गरे जस्तै भनेदेखि उहाँ फेरि उम्मेदवार हुनुभयो र उहाँलाई जिताउन सक्ने हैसियत भएका दलले उहाँको उम्मेदवारीलाई समर्थन गरे भने उहाँ पुनः सभामुख भएर आउन सक्ने सम्भावना छँदैछ। त्यसैले कानुनी रूपमा मैले भने, कानुनी रूपमा यथावस्थामा कृष्णवहादुर महराजी फेरि सभामुख भएर आउन सक्ने सम्भावना छैन। उहाँले क्लिन चिट लिएर आउनुभयो र उहाँलाई समर्थन गर्ने दलले समर्थन गर्यो भने त्यो सम्भावना जहिले पनि ओपनै रहन्छ। यो सभामुख चयनको प्रक्रियाको कुरा हो। अब दोस्रो अनुसन्धानको क्रममा चाहिँ जसरी रोशनी शाहीजीले आफ्नो भिडियो अन्तर्वार्ता भनौँ, त्यसलाई बयान नभनौँ, अघिल्लो पनि भिडियो अन्तर्वार्ता थियो र पछिल्लो पनि भिडियो अन्तर्वार्ता थियो। सार्वजनिक सञ्चार माध्यममा आएको भिडियो अन्तर्वार्तामा अघिल्लो भन्दा पछिल्लोमा पुरै परिवर्तन गर्नुभयो। अब अनुसन्धान के हुन्छ भन्दा अनुसन्धानमा चाहिँ पीडित भनिएका व्यक्तिहरूले आफ्नो पूर्व अडान परिवर्तन गरे भने पनि अनुसन्धान प्रक्रिया रोकिँदैन एक। तर अनुसन्धान प्रक्रिया नरोकिए पनि यदि पीडितले अनुसन्धान अगाडि बढाउन चाहेन र पीडितले अनुसन्धान गर्ने अथवा अभियोजन गर्ने, सरकारी वकिलले गर्ने कामलाई हामी अभियोजन भन्छौँ कानुन बमोजिमको भाषामा, अभियोजन र अनुसन्धान गर्ने काममा पीडितले सहयोग गरेन भने यो मात्रै होइन, कुनै पनि अपराधहरू चाहिँ निष्कर्षमा पुर्याउन एकदमै कठिन हुन्छ। किनभने यसमा त अब उहाँले सुरुको उसमा भिडियो अन्तर्वार्तामा त आफूमाथि रेप नै भएको कुरा उल्लेख गर्नुभएको छ, यौन दुर्व्यवहार मात्रै छैन। त्यसो भएको हुनाले रेप भएको कुरामा भिक्टिमले अब चुप लाग्यो, म मेडिकल रिपोर्ट पनि टेस्ट गर्न जान्न, म डिएनए टेस्ट पनि गराउँदिनँ घाउ खत लागेको, अनि त्यस पछाडि म जाहेरी पनि दिन्न भन्नुभयो भने जाहेरी नदिएर अनुसन्धान रोकिँदैन। अघि लीलामणिजीले भन्नु ठिकै हो, त्यो कुरा भनिसक्नुभयो, जाहेरी नदिँदैमा अनुसन्धान रोकिँदैन। तर पीडितले म मेडिकल टेस्ट गर्न गइनँ भन्यो भने रेपको चाहिँ एकदमै कठिन हुन्छ, लगभग असम्भव नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब पीडितले अनुसन्धान र अभियोजन गर्ने पक्षलाई सहयोग गर्नु भएन भने चाहिँ यो केसमा चाहिँ महराजीलाई दोषी ठहर्याउनका लागि निकै गाह्रो हुन्छ र यो केस रहस्यमय भएर नेपालको इतिहासमा रहिरहने सम्भावना पनि म देख्दछु, यदि पीडितले अहिलेको स्ट्यान्ड चेन्ज गर्नु भएन भने। अब एकछिनका लागि मान्नुहोस् उहाँले अनुसन्धान गर्नु भएन, के अरे जाहेरी पनि दिनु भएन र मेडिकल रिपोर्ट पनि गर्नु भएन भने नेपाल प्रहरीले प्राप्त सूचनाका आधारमा, प्राप्त प्रमाणका आधारमा आफ्नो अनुसन्धानलाई निष्कर्षमा पुर्याएर त्यो रिपोर्ट सरकारी वकिलमा बुझाउँछ। सरकारी वकिलले मुद्दा चल्ने नचल्ने निर्णय गर्छ। चल्ने हो भने जिल्ला अदालतमा मुद्दा दर्ता हुन्छ, नचल्ने हो भने महान्यायाधिवक्ताको कार्यालयसम्म गएर यसको प्रक्रिया रोकिन्छ। त्यसो भएको कारणले गर्दा एउटा नेपालको संवैधानिक र राजनीतिक इतिहासमा एउटा दुःखद घटना, अनपेक्षित घटना, नहुनुपर्ने घटना घट्यो। र अर्को पाटो म तपाईँहरूलाई बताउँ, अर्को जसरी रोशनीजीले आज त्यो बयान परिवर्तन गरिरहनु भएको छ, अन्तर्वार्तामा आफ्नो भनाइ परिवर्तन गरिरहनु भएको छ, त्यसले म सार्वजनिक रूपमा अनुरोध गर्न चाहन्छु, मैले बिहानदेखि बोलेको छु सञ्चार माध्यममा, रोशनीजीतर्फ पनि अब अनुसन्धान गर्नुपर्छ नेपाल प्रहरीले। एकछिनका लागि उहाँको पछिल्लो अन्तर्वार्ता सही साथ सत्य हो भने कृष्णवहादुर महरा एउटा नागरिक, सभामुखको कुरा छोड्दै एउटा नागरिक हो, राजनीतिक कर्मी हो, लामो इतिहास छ, पृष्ठभूमि छ, हरेक नागरिकको हुन्छ, उहाँको मात्रै होइन। त्यसै अर्को नागरिकलाई मलाई बलात्कार गर्यो, यसरी यौन दुर्व्यवहार गर्यो भन्ने सार्वजनिक सञ्चार माध्यममा दिने रोशनी शाहीमाथि पनि नेपाल प्रहरीले अनुसन्धान अविलम्ब प्रारम्भ गर्नुपर्छ। यदि उहाँको अघिल्लो भनाइ सही हो भने महराजी दोषी साबित हुनुहुन्छ, यदि उहाँको पछिल्लो भनाइ सही हो भने रोशनीजी दोषी साबित हुनुहुन्छ र उहाँलाई विद्युतीय कारोबार ऐन अन्तर्गतका अरू धेरै ऐन अन्तर्गत मुद्दा चलाउन सकिन्छ। त्यसो भएको हुनाले एकजना व्यक्तिले चाहँदैमा मन लाग्यो कसैको इज्जत मान प्रतिष्ठामा धावा बोल्ने अनि 4-5 घन्टा पछाडि गएर इज्जत मान प्रतिष्ठा होइन, म त डिप्रेसनको बिरामी थिएँ अथवा म औषधि लिइरहेको थिएँ, मलाई यसरी आवेशमा ल्याएर यस्तो बोलियो भन्ने छुट कसैलाई पनि छैन। स्त्रीको मात्रै इज्जत हुँदैन, पुरुषको पनि हुन्छ, पुरुषको मात्रै हुँदैन, स्त्रीको पनि हुन्छ। कानुनले सबैलाई बराबर देखेको छ। कसैको पनि मान प्रतिष्ठा र इज्जतमा कसैले पनि धावा बोल्छ भने अनुसन्धान अब त्यतातर्फ पनि केन्द्रित हुनुपर्छ र नेपाल प्रहरीले रोशनीजीको कुन चाहिँ स्टेटमेन्ट ठिक हो उहाँसँग त्यो स्टेटमेन्ट भेरिफाई गरेर उहाँको पछिल्लो स्टेटमेन्ट ठिक हो र अघिल्लो गलत हो भने उहाँलाई साइबर क्राइम लगायतका मुद्दामा अनुसन्धान प्रारम्भ गर्नुपर्छ। यही नै।
अब सभामुखलाई जुन आरोप लगाइयो छ, मिडियामा आएको पहिलो भिडियो र दोस्रो भिडियो, अब पहिलो भिडियोमा जुन जबरजस्ती रेप भएको भन्ने उहाँले भन्नुभएको छ, मिडियामा आएको छ, प्रहरीले फर्स्ट इन्फर्मेसन पाएको अवस्था छ। फर्स्ट इन्फर्मेसन पाइसकेपछि प्रहरी प्रतिवेदन दर्ता गर्नै पर्छ, प्रहरी प्रतिवेदन दर्ता गर्नै पर्थ्यो। फर्स्ट इन्फर्मेसन भइसकेपछि जब 100 नम्बरबाट कल भइसकेपछि प्रहरी जुन घटनास्थलमा गएको छ त्यो घटनास्थलमा गइसकेपछि त्यहाँको केही वस्तुस्थिति दसी प्रमाणहरू भेटियो भनेको छ। त्यो के हो? त्यो साँच्चीकै त्यो दसीसँग त्यो रेपसँग सरोकार राख्छै राख्दैन, या त्यो दसी चाहिँ उनीहरू व्यक्तिको या उही आरोपित व्यक्तिको भन्ने कुराको सत्य तथ्य त्यही फर्स्ट इन्फर्मेसनबाट प्रहरीले अनुसन्धान गर्न सक्छ। कानुनले कहीँ कतै रोकावट छैन। त्यसै कारणले पहिलो प्रहरीले अहिले चाहिँ दुईटा बयान फेरे पनि फर्स्ट इन्फर्मेसन दर्ता गर्नुपर्ने स्थिति छ। अहिलेको प्रचलन के हो भन्दाखेरि हाम्रो नेपालको कानुनमा फर्स्ट इन्फर्मेसन प्रहरीले प्रतिवेदन दिइसकेपछि पीडित पक्षलाई बोलाएर जाहेरी हाल्ने व्यवहारमा चलन छ र कानुनले पनि त्यही भन्छ। यदि जाहेरी म दिँदिनँ भन्यो, अब दोस्रोमा त त्यो बयान भनेको भनाइ त फरक भएको छ, यो बयान त भनिँदैन। अदालतमा यदि जाहेरी परेर अदालतको जाहेरीमा एउटा, अदालतमा गइसकेपछि अर्को भयो भने त्यो होस्टाइल हुन्छ, होस्टाइल गर्नलाई सजाय पनि छ फेरि। तर अहिले त उहाँको भनाइहरू भनेका एक्स्ट्रा जुडिसियल डकुमेन्ट हो। एक्स्ट्रा जुडिसियल डकुमेन्ट भनेको अदालतभन्दा बाहिरका प्रमाण हो। त्यो बाहिरका प्रमाणलाई चाहिँ अदालतभित्र गइसकेपछि स्वतन्त्र प्रमाणले जबसम्म पुष्टि हुँदैन तबसम्म प्रमाणको रूपमा मान्न सकिँदैन। अहिलेको अवस्था जुन अनुसन्धानकै क्रममा फर्स्ट इन्फर्मेसन पनि दर्ता नभएको, जाहेरी पनि दर्ता नभएको, जाहेरीमा हाल्दिनँ भन्यो भने त्यो उसले इन्कार गर्छ भने प्रहरीले जे जे दोषी भेटिन्छ त्यही अनुसार उसले फर्स्ट इन्फर्मेसनमा दर्ता गर्ने, दर्ता गरिसकेपछि अभियोजनको लागि उसले सबै अनुसन्धान गर्ने, त्यो सरकारी वकिल हुँदै मानवता कार्यालयसम्म मुद्दा चल्छ चल्दैन यतिको आधारमा पीडित पक्ष आएर जाहेरी दिएन, पीडित पक्षको चाहिँ शारीरिक जे जे चाहिँ अङ्ग प्रत्यङ्गहरू उहाँको निर्नामदेखि लिएर जबरजस्ती गर्ने भनेपछि त त्यसको रेपका चाहिँ विभिन्न चिन्हहरू हुन्छ, शरीरमा चिन्ह हुन्छ, भेजिनामा चिन्ह हुन्छ, हरेक चिन्ह हुन्छ। त्यो चाहिँ अनुसन्धान गर्नलाई उहाँले मान्दिनँ भन्यो भने फेरि अन्नपूर्ण राणाको जस्तो अन्नपूर्ण राणाको मुद्दामा चाहिँ राइट टु प्राइभेसीको कुरा आएको थियो, भेजिना चेक गरी पाऊँ भनेर भन्दाखेरि सुप्रिम कोर्टले भेजिना चेक गर्ने भन्ने कुरा अन्नपूर्ण राणाको राइट टु सेल्फ डिटर्मिनेसन हो, उहाँको आत्मनिर्णयको अधिकार हो। त्यस कारणले त्यो चेक गर्ने भन्ने कुरा राइट टु प्राइभेसीभित्र पर्छ भनेर त्यहाँ सुप्रिम कोर्टले व्याख्या गरेको थियो। त्यस कारणले उहाँले चाहनुहुन्छ अनुसन्धानलाई साँच्चीकै पहिलो भिडियो अनुसार पहिलो भनाइ अनुसार अगाडि बढाउने हो भने उहाँले आफ्ना जति सङ्घर्षका चिन्हहरू छन्, शरीरमा लागेका खतहरू छन्, चिन्हहरू छन् या भेजिनामा भएका चिन्ह होलान्, ती चाहिँ अनुसन्धान गर्न दिनुपर्ने हुन्छ। उहाँले म दिन्छु भन्यो भने त्यो दोषी प्रमाणलाई पुष्टाइ गर्ने पीडितकोबाट आउने प्रमाणले पुष्टाइ गर्छ र अनुसन्धान र अभियोग लाग्न सक्छ। अब उहाँले म दिँदिनँ भन्यो भने के हुने भन्दाखेरि जब पीडित पक्षबाट नै प्रमाणहरू सङ्कलन हुँदैन, उहाँले सहयोग गर्नु होइन भने त्यो अनुसन्धान फेरि अगाडि बढ्न सक्ने स्थिति हुँदैन। प्रहरीले अभियोग त दर्ता गर्ला, तर दर्ता गर्नुभन्दा पूर्व सरकारी वकिलले मुद्दा चल्छ चल्दैन या मानवता चल्छ चल्दैन भनेर त्यसमा निर्भर गर्छ।
यहाँ कुरा के आइरहेको छ भने पहिलो सुरुमा उहाँले जुन किसिमको गतिविधिहरू मप्रति चाहिँ एउटा चाहिँ दुर्व्यवहार भन्यो, अझ दुर्व्यवहारभन्दा पनि माथि गएर उहाँले चाहिँ एउटा मप्रति चाहिँ जबरजस्ती करणी भयो भनेर चाहिँ उहाँले चाहिँ आरोप लगाएको अवस्था छ। र पछिल्लो क्रममा दुर्व्यवहारका कुरा छन्। वास्तवमा भन्नुपर्दा दुर्व्यवहार र जुन यो जबरजस्ती करणी भनेको फरक फरक कुरा हुन् र फरक फरक कुरा भन्दा पनि यसमा तपाईँको सजायको प्रकृति हेर्नुहुन्छ भने र क्रियाकलाप जुन गतिविधिका कुराहरूलाई हेर्नुहुन्छ भने टोटली फरक भएको हुनाले यसमा चाहिँ के हो यो घटना भन्ने कुरो सत्य तथ्य नै पहिला पत्ता लगाउनु पर्ने अवस्था हुन्छ। र राज्यले एउटा किसिमको एउटा यो भनौँ विभिन्न मिडियादेखि लिएर सञ्चारकर्मीदेखि लिएर एउटा राज्यले नै सिङ्गो थाहा पाएको अवस्था, यसलाई नथाहा पाएको भन्न कसैले पनि मिल्दैन। र सूचनाको कुरा गर्नुहुन्छ भने हाम्रो सरकारी जुन एउटा चाहिँ हाम्रो सरकारी फौजदारी मुद्दाको रूपमा यो जाने अवस्था हो र सम्बन्धित पक्षले नै उजुरी गर्नुपर्ने हो कि होइन भन्दाखेरि जुन सम्बन्धित पक्षले चाहिँ उहाँले चाहिँ मौखिक जाहेरी दिएको अवस्था छ र त्यसलाई चाहिँ सूचनाको आधारमा प्रहरीले लिन सक्छ र त्यसलाई लिएर तहकिकात गर्न सक्ने।